सुपारी पनि यहीँ लगाएका छौँ, होइन, मरिच पनि लगाएका छौँ। अनि तलको जमिन चाहिँ खाली छ। त्यो खाली जमिनलाई कसरी सदुपयोग गऱ्यौँ भन्दाखेरि यो एरियामा लोकल कुखुरा उत्पादन र त्यसको माग चाहिँ एकदमै बढिरहेछ।
जति हामीले मेहनत गऱ्यौँ त्यसको फल हामीले त्यही अनुसार पाउने हो।
जुनै काम गर्दा पनि हुन्छ, मागेर चोरेर खानु हुँदैन, काम गरेर खानुपर्छ सबैजनाले।
कृषिमा केही गर्न चाहनुहुन्छ भने उहाँ हामीलाई सपोर्ट गर्नुहोस् हैन, अब उत्साहन दिनुहोस्, प्रोत्साहन गर्नुहोस् हैन।
छोरी माग्न जानु पर्यो, के गर्ने भन्दा ब्याङ्कर अथवा बिजनेसम्यान अथवा दुबई गएर आएको भन्यो भने सजिलै दिन्छन् क्या। के भन्दा त कृषक भन्यो भने ए कृषकलाई नदिने भन्ने कुरो नि आउँछ नि त।
मलाई रोकेको छैन, तपाईँको चाहिँ बिहे भएन होइन?
अहिले चाहिँ लगभग 1 करोडभन्दा माथिको हामीले कारोबार गरेर हामी आफैलाई सन्तुष्ट राख्ने किसिमको एउटा हाम्रो योजना हो।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाल चित्र डट कममा। अहिले हामी झापा जिल्लाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 1 मा सञ्चालनमा रहिराखेको बुद्ध शान्ति कृषि फार्ममा छौँ र यहाँबाट यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गरिराखेका छौँ। बुद्ध शान्ति कृषि फार्मले सञ्चालनमा ल्याएका कृषिका विविध विधासँग सम्बन्धित भिडियो एकपछि अर्को गर्दै नेपाल चित्र मार्फत तपाईँहरूमा आज हामीले प्रस्तुत गरिसकेका छौँ। अब चाहिँ हामी आज यो भिडियोमा खासमा बुद्ध शान्ति कृषि फार्म कसरी सुरु भयो, यसको लक्ष्य के छ, यो लगानी कति गरिएको छ, नाफा घाटाहरू के छन् र चारजना युवा मिलेर सुरु गरिएको यो बुद्ध शान्ति कृषि फार्म आगामी वर्ष कस्तो हुनेछ भन्ने बारेमा हामी कृषि फार्म सञ्चालन गरिराख्नुभएका चारजना युवाहरूसँग कुराकानी गरेका छौँ। आउनुहोस्, उहाँहरू चारैजनालाई एकैपटक स्वागत गरौँ। ल, तपाईँहरू चारैजनालाई स्वागत छ।
धन्यवाद।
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 सुरुमा चाहिँ आफ्नो आफ्नो परिचय दिनुहोला है, तपाईँबाट सुरु गरौँ।
नमस्कार, म रोशन ढकाल, बुद्ध शान्ति 3 बासिन्दा। म चाहिँ अब बुद्ध शान्ति कृषि फर्मको एउटा पाटो भनौँ न चारजना मध्येको।
नमस्ते, म रुद्र निरौला, मेरो घर बुद्ध शान्ति छ र यो कृषि फर्मको सञ्चालक।
नमस्कार, मेरो नाम रजत सङ्ग्रौला, म चाहिँ बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 3 मा बस्छु। म पनि 4 पार्टनरमध्ये यो फर्मको एक पार्टनर हो।
नमस्कार, मेरो नाम दिवस निरौला, मेरो घर बुद्ध शान्ति वडा नम्बर 5। म चाहिँ यो फर्मको अहिले बुद्ध शान्ति कृषि फर्मको व्यवस्थापक भनौँ न।
तपाईँहरू चारजना मध्ये गफ चाहिँ कोबाट गरौँ त? अलि यहाँ सिनियर को हो?
सिनियर त मेन मान्छे हाम्रो।
तपाईँबाटै गरौँ है। सुरुमा यो बुद्ध शान्ति कृषि फार्म सञ्चालन गर्नुपर्छ भन्ने त्यो सोच तपाईँहरू चारजना युवामा कहाँबाट आयो?
यस्तो भयो सर, अब हामी सबै चारैजना एउटा एउटा बिजनेस अथवा व्यापारमा एउटा एउटा कर्म गरिरहेका थियौँ। त्यस पछाडि हाम्रो देशको अवस्था अनि कृषिमा युवाहरू लाग्नुपर्छ भन्ने भित्रैदेखिको हाम्रो चारैजनाको चाहना भएको कारणले सरसल्लाह गऱ्यौँ साथीभाइ यसो चिया गफ गर्दाखेरि त्यसरी फर्मेसन भएको छ यो फर्म चाहिँ।
अब यो कृषि फार्मभित्र सुपारी खेती पनि गर्ने, त्यसमा मरिच पनि लगाउने, अनि भुइँमा चाहिँ लोकल कुखुरा पाल्ने, अनि छुट्टै राँगा पाल्ने, कागती खेती पनि गर्ने, फेरि बोयर बाख्रा पनि थप्ने भन्ने यी सबै योजनाहरू कसरी बने फेरि?
यो चाहिँ कृषिमा आधुनिकीकरणको एउटा पाटो पनि हो। एउटै कुराबाट अधिकतम फाइदा लिनुपर्छ, त्यसबाट अधिकतम उत्पादन लिनुपर्छ भन्ने कुरा पनि हो, होइन। अब यहाँ स्वाभाविकै के भयो भने हामीसँग जमिन उपलब्ध पनि भयो, सुपारी पनि यहीँ लगाएका छौँ, होइन, मरिच पनि लगाएका छौँ। अनि तलको जमिन चाहिँ खाली छ। त्यो खाली जमिनलाई कसरी सदुपयोग गऱ्यौँ भन्दाखेरि यो एरियामा लोकल कुखुरा उत्पादन र त्यसको माग चाहिँ एकदमै बढिरहेछ। त्यो माग एकदमै अत्यधिक बढी। अब मान्छे उपभोक्ताहरूले चाहिँ चाहेको खण्डमा, उपभोग गर्न चाहेको खण्डमा अलिकति नपाइरहेको अवस्थालाई पनि हामीले देख्यौँ। त्यसरी चाहिँ यो लोकल कुखुरा थप्यौँ। अब पाडा र बाख्राको कुरा चाहिँ मासुजन्य चाहिँ एकदमै बाहिरबाट आयात भइरहेको, हाम्रो देश चाहिँ आत्मनिर्भर नभइरहेको अवस्था हुँदाखेरि देशलाई आत्मनिर्भर बनाउने अब सरकारको चाहिँ समृद्धि नेपाली भन्ने एउटा नारा पनि आयो, त्यसलाई पनि हाम्रो तर्फबाट केही सहयोग गरौँ, केही टेवा पुर्याउँ भन्ने उद्देश्य हो हाम्रो चाहिँ।
ठिक छ, अब तपाईँबाट आउँछु है त म। सुरुमा यो कृषि कर्ममा लाग्दै गर्दाखेरि यो हुँदैन कि, डुबिन्छ कि, नगरेको काम बरु पहिल्यै गरिरहेको ठिक थियो कि जस्तो लाग्थेन तपाईँलाई?
हजुर हजुर। होइन, यस्तो हो, काम भनेको सबै कुरा जति हामीले मेहनत गऱ्यौँ त्यसको फल हामीले त्यही अनुसार पाउने हो।
कुनै पनि काम गर्दा तपाईँको यो चाहिँ सजिलो यो चाहिँ अप्ठ्यारो भन्ने हुँदैन, सबै काम सुरुमा अप्ठ्यारै हुन्छ। तर हामीले त्यसलाई पूर्ण रूप चाहिँ कसरी दिने त, त्यसमा कतिको लगनशील हुने त्यो कुरा हो होइन। यो पनि एउटा अब कृषि भन्दाखेरि मान्छेले चाहिँ अहिले एक कृषि खेती किसानी यो अलिकति हाम्रो नेपालमा चाहिँ कृषि प्रधान देश भए पनि हाम्रो कस्तो छ भने सोच चाहिँ अब खेती गर्ने, अब एउटा तपाईँको छोरी माग्न जानु पर्यो, के गर्ने भन्दा ब्याङ्कर अथवा बिजनेसम्यान अथवा दुवै गएर आएको भन्यो भने सजिलै दिन्छन् क्या।
खेती गर्ने भन्ने जस्तो
के भन्दा त कृषक भन्यो भने ए कृषकलाई नदिने भन्ने कुरो नि आउँछ नि त।
मलाई रोकेको छैन। तपाईँको चाहिँ बिहे भयो होइन? अब छोरीमा त म पाडा पाल्छु कुखुरा पाल्छु भन्ने कि?
होइन, अब एक खालको के छ भन्दाखेरि अहिले अब कृषिमा सबैजना लागिराख्नु भएको छ। मलाई चाहिँ के लाग्छ भने सोरेर ढाँटेर खानु हुँदैन मान्छेले। काम भनेको जस्तो जुनै काम गर्दा पनि हुन्छ, भनेको मागेर चोरेर खानु हुँदैन, काम गरेर खानुपर्छ सबैजनाले। त्यो हुँदाखेरि मलाई त्यस्तो अप्ठ्यारो हुन्छ जस्तो लाग्दैन छोरी माग्न जाँदाखेरि।
ठिक छ, सुरुमा काम गर्दाखेरि जुनसुकै काममा पनि चुनौती त हुन्छन्। तपाईँहरूले यो कृषि फार्म सञ्चालन गर्दै गर्दाखेरि त्यसमा पनि बहुआयामिक तरिकाले सबै थोक गर्नुभएको छ। सुरुवाती अप्ठ्याराहरू के के थिए तपाईँहरूका?
अब सुरुवाती अप्ठ्याराहरू त धेरै थिए। अब कहिले नगरेको काम हामीले सुरुवात गऱ्यौँ, त्यसमा अब धेरैतिर डुल्यौँ घुम्यौँ। अब यसमा चुनौतीहरू धेरै थिए। अब गर्दै जाँदाखेरि आफूले आइडिया बटुल्दै गइयो होइन। त्यही तरिकाले अब हामीले आइडिया बटुल्दै गएकोले गर्दाखेरि अब आइडिया भयो। त्यो हुँदाखेरि अब अहिले राम्रै छ, राम्रैसँग गइरहेछ।
यही प्रश्न तपाईँलाई, सुरुवाती चुनौतीहरू के के हुँदा रहेछन्, कस्ता कस्ता चुनौतीहरू पार गर्दै अगाडि बढ्दाखेरि चाहिँ सफलता हात पर्दै जाँदो रहेछ त?
चुनौतीको कुरा गर्दाखेरि चाहिँ अब सुरुमा हाम्रो चुनौतीहरू के के आयो भन्दाखेरि सुरुमा गर्ने डिसिजन त गऱ्यौँ, अब कहाँ गर्ने भन्ने कुरो आयो मेन पहिला है। त्यसमा हामीले चाहिँ अब हामी अब लकी थियौँ होइन, त्यसले गर्दाखेरि चाहिँ हाम्रो के भयो भन्दाखेरि एउटा हाम्रो मेरो काका पर्नुहुन्छ है, उहाँले चाहिँ कस्तो भन्दाखेरि उहाँको घर पछाडि चाहिँ सुपारी बगान थियो होइन। त्यसमा अनि अब उहाँले सुपारी बगानलाई चाहिँ अब हामीले के प्रस्ताव राख्यौँ भन्दाखेरि उहाँ तपाईँको हामी सुपारी बगान चाहिँ लिजमा लिने है, त्यस पछाडि त्यसमा सुपारी बगानभित्र हामी कुखुरा पालन गर्छौँ, लोकल कुखुरा। त्यो कुरा राख्दाखेरि उहाँले अब युवाहरू अब अगाडि बढेको छन् होइन, कृषिमा अगाडि केही गर्न चाहन्छन् भन्दाखेरि उहाँ एकदम खुसी हुनुभयो होइन। उहाँकै चाहिँ कस्तो भन्दाखेरि एक वर्ष विगत 2 वर्षदेखि चाहिँ हाम्रो दाजु दिवस निरौलाज्यूले चाहिँ कागती सुरुमा उहाँसँग चाहिँ अब उहाँले गर्दै आएको कागती फार्म चाहिँ उहाँले अब कन्ट्र्याक्ट गरेर लिजमा लिएर उहाँले सञ्चालन गर्नु सुरु गर्नुभएको थियो। त्यस पछाडि हाम्रो कस्तो भन्दाखेरि बिचमा हाम्रो पार्टनरसिप पनि फर्म भयो। अनि त्यस पछाडि हामीले अब कागतीलाई पनि अब यही फर्ममै समेट्यौँ। अनि त्यस पछाडि अब कागतीलाई समेटे पछाडि हामीले अब यही बगानमा कुखुरा पालन पनि गऱ्यौँ। अब यसमा भएको सुपारी पनि यसमै पऱ्यो। अनि त्यसमा हामीले अब थप के भन्छ मरिच खेती भइरहेको छ, अनि कोला पनि छ यसमा हामीले रोपेको होइन, त्यसमाबाट पनि हामीले गरिरहेछौँ। अनि अर्को थप भनेको हामीले यसमा त्यस पछाडि थपेको भनेको पाडा, हाम्रो यहाँ यो बगानदेखि तल्लो बगानमा चाहिँ हामीले 2.5 बिघाको त्यो पनि लिजमा लिएर हामीले त्यसमा पाडा पालन हामीले सुरु गरेका छौँ होइन। अहिले चाहिँ अब पाडा हाल्ने क्रममा छौँ हामी होइन। अनि अब त्यसमा थप यसलाई बढाउँदै जाँदाखेरि हामी यसमा बोयर बाख्रा हाल्ने, अनि अब प्लस अब कुखुरालाई नै अब यही हिसाबले बढाउँदै जाने होइन, थप कुखुरा बनाउने। अरू भनेको यही कृषिमा अब नयाँ के हुन्छ हामीले गर्न सक्ने, हाम्रो माटोले सुइटेबल के हुन्छ त्यही गर्ने। अब यसमा हामीले गाउँपालिकाले चाहिँ हामीलाई अब हामीले बुझेअनुसार चाहिँ नर्सरीको केसमा चाहिँ गाउँपालिकाले केही सपोर्ट गर्छन् कि भन्ने हामीले आश राखेको छौँ होइन। त्यस विषयमा हामी सोच्दैछौँ। अब भविष्यको दिनमा हामीले त्यो पनि गर्ने हामीले सोच गरेका छौँ।
जस्तो नि यसरी बहुआयामिक तरिकाले कृषि कर्ममा लाग्दाखेरि लगानी महत्त्वपूर्ण हुन्छ। तपाईँहरूको अहिलेसम्म जति संरचना बन्यो, जे जे गर्नुभएको छ, त्यसमा कति लगानी भएको छ?
यस्तो छ, लगानीमा चाहिँ हामीले के गरेका छौँ भने चारजना पार्टनरहरू बराबर अगाडि बढेका छौँ। सुरुमा स्थायी संरचना बनाउँदाखेरि लगभग 8 देखि 10 लाख रुपियाँ खर्च भएको छ होइन। हामीलाई सहयोग गर्ने सहयोगीहरू राख्ने घरदेखि लिएर यहाँ कुखुरा पाल्दाखेरि को खोर, अनि पाडाको गोठ, त्यस पछाडि कागती खेतीमा पनि त्यसरी नै विभिन्न मलजल गर्ने कुराहरू छन्। त्यसमा औषधि उपचार गर्दाखेरि चाहिने मेसिन छ, घाँस काट्ने मेसिनहरू छ। अब त्यसको सबै लागत चाहिँ 8 देखि 10 लाख रुपियाँ आएको छ। त्योभन्दा महत्त्वपूर्ण के हुँदो रहेछ भने तपाईँको सञ्चालन खर्च चाहिँ त्योभन्दा निकै राम्रो एमाउन्टमा आउँछ। हेर्नुहोस् है, सञ्चालन खर्च चाहिँ अझै अधिक छ। त्यसमा पनि अझै यो कुखुरामा चाहिँ सञ्चालन खर्च, चारोको व्यवस्थापनका कुराहरू छन् अनि लेबर कस्टका कुराहरू छन्, त्यो सञ्चालन खर्च चाहिँ अत्यधिक छ।
सुरुमा सुरुवात गर्दाखेरि तपाईँहरू चारजनाले 10 लाख रुपियाँ माटोमा लगाउनु भयो। अब मासिक यो यसलाई सञ्चालन गर्नको लागि चाहिँ खर्च कति छुट्याउनु पर्दछ?
सुरुवातको खर्च बाहेक चाहिँ मासिक खर्च हामीले लगभग 2 देखि 2.5 लाख रुपियाँ त्यसरी खर्च हुन्छ। अब त्यसमा लेबर कस्ट पनि आयो, कुखुराको दाना पानीका कुराहरू पनि आए, पाडाका औषध उपचारका कुराहरू पनि आए होइन। त्यस पछाडि हामीले अर्को ठ्याक्कै भन्न नसकिने कुरा चाहिँ के छ भने यो सुरुवात थियो, यसलाई बढाउँदै पनि लगाएका छौँ। खर्च स्थिर सम्पत्तिमा पनि त्यति नै बढेर जाँदैछ अनि सञ्चालन खर्चमा पनि त्यसरी नै बढ्दैछ। अघि हजुरले भने जस्तो चुनौतीका कुराहरू पनि छन् नि यसमा होइन। जस्तै कुखुरामा अब रोगका कुराहरू छन्, प्रजातिका कुराहरू छन्, अत्यधिक मुनाफा लिनलाई राम्रा जातका कुखुराहरू हाल्नुपर्ने त्यो चुनौती पनि छ। मार्केट कम्पिटिसनको छ। हेर्नुहोस्, हामीले गरेको देखेर अरू युवावर्गहरूले पनि हामीलाई पछ्याइरहनु भएको छ। त्यो कारणले मार्केटमा चुनौती पनि छ। त्यो मार्केटमा दरिलो प्रस्तुति पनि हामीले दिनुपर्ने आवश्यक छ। अब त्यो साथसाथै नयाँ नयाँ कुराहरूमा पनि जस्तै अघि भाइले भन्नुभयो स्थानको बजार सुविधा हुने गरेको छनौटको नै चुनौती थियो सुरुमा हामीलाई होइन। त्यस पछाडि चारवटा मनका कुराहरू पनि छन् यहाँ होइन। अब यी सबै कुरालाई अहिलेसम्म मजाले व्यवस्थापन गरेका छौँ, गाडी चल्दैछ।
2 वर्ष भयो होइन?
हजुर।
तपाईँहरूले 2 वर्ष अगाडि योजना बनाउँदै गर्दाखेरि जुन कल्पना गर्नुभयो बुद्ध शान्ति कृषि फार्मको, त्यो कल्पना गरिएको फार्म यही हो कि यसमा थप अरू गर्नुपर्नेछ?
अब कल्पना गर्दा चाहिँ कस्तो भने हामीले सानो सोच राखेर त्यसलाई नै बढाउँदै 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 ठुलो बनाउने सोच राखेको हो। जस हामीले सोचे अनुसारकै काम भइरहेको छ यसमा। अब भोलि तपाईँहरू फेरि अर्को वर्ष आउँदा अहिले जति देख्नुभएको छ तपाईँले यहाँ, त्योभन्दा केही अझै राम्रै सुधार भएको अलिक ठुलै रूप देख्नुहुन्छ, यसलाई बढ्दै जान्छ।
जस्तै अब तपाईँहरूको योजना अनुसार चाहिँ यो केरादेखि लिएर सुपारी अनि मरिच, पाडा, कागती, कुखुरा, बाख्रा सबै गर्दाखेरि वार्षिक कति जतिको कारोबार गरौँला भन्ने त्यो किसिमको आत्मविश्वास बढ्दै गएको छ यो 2 वर्षको अवधिमा चाहिँ
हजुर। अहिले चाहिँ अब हामी सुरुवातमा पनि छ, हाम्रो प्रक्षेपण मात्रै हो होइन। लगभग 1 करोडभन्दा माथिको हामीले कारोबार गरेर हामी आफैलाई सन्तुष्ट राख्ने त्यो किसिमको एउटा हाम्रो योजना हो
चारैजनाको।
चारैजना।
अनि तपाईँहरूको चाहिँ 4जना हुनुहुन्छ, तर कृषि चाहिँ अनेक थरीका छन्। सुपारी छ, मरिच छ, केरा भयो, कुखुरा भयो, बाख्रा भयो, कागती भयो, लगभग 6वटा छ। जिम्मेवारी बाँडफाँड गर्नुभएको छ कि मेसोमा परेको सबैजनाले आवश्यकता पर्दा गर्ने हो कि के छ?
अहिले चाहिँ जिम्मेवारी बाँडफाँड गरेर हामी काम गर्दैछौँ। जस्तो मैले यहाँ बसेर व्यवस्थापन गर्ने कुरा भयो, काम गर्ने मान्छेलाई काम लगाउने, अरू अरू कुरा, बिरामी छन् कुखुरा बाख्रा पाडाहरू बिरामी छन् कि छैनन् त्यो कुराहरू हेरचाह गर्ने, टाइममा खाना पाएको छ कि छैन भनेर त्यो कुरा मैले हेर्ने हो। जस्तो भाइले अरू मलाई सपोर्ट गर्ने कुरा भाइको हातमा छ। अनि अब बजारको कुरा भने हाम्रो रुद्र सर, अनि आर्थिक पाटोको मान्छे हाम्रो रोशन, सबैजनाले काम बाँडफाँड गरेर गरिराखेका छौँ।
कतिको सहज भइरहेछ?
अब हेर्नु, काम गर्दा सहज भन्ने त हुँदैन, एकदम मेहनत चाहिँ गर्नुपर्छ होइन। त्यस्तै हो, अब मेहनत गरे अनुसार आफूले फल पाइराखिएको छ, त्यो भएर अहिले हामी अब सन्तुष्ट नै छौँ।
तपाईँहरू आफू त सन्तुष्ट हुनुहुन्छ, सँगसँगै तपाईँका घरका सदस्यहरू, आफ्ना आफन्त, इष्टमित्रको यो फार्मप्रतिको प्रतिक्रिया के छ, उहाँहरू चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर, उहाँहरू त एकदम पोजिटिभ हुनुहुन्छ। हिजो अब हामी हिजोको दिनमा हामी अब केही नगरिकन बसेको मान्छे, अब अहिले एक्कासी अब कृषि पेसा यसरी अब ह्युज स्केलमा गर्दैछौँ। उहाँहरूले पनि सोच्नुभएको थिएन यसरी साथीभाइ मिलेर यसरी गर्छन् भनेर होइन। उहाँहरूको प्रतिक्रिया त एकदम पोजिटिभ छ, यसलाई नै राम्रोसँग बढाउँदै लानु भनेर भन्नुहुन्छ उहाँहरूले, राम्रोसँग मेहनतसँगले काम गर्नु होइन, भोलिको दिन तिमीहरूको भोलिको दिन यही कुराले गर्दाखेरि उज्जवल छ भनेर भन्नुहुन्छ, सबैजना एप्रिसिएट गर्नुहुन्छ, राम्रो छ।
तपाईँको पनि त्यस्तै हो?
हजुर,
अब यसरी सकारात्मक प्रतिक्रिया आउँदाखेरि कृषि कर्ममै नयाँ केही गरौँ, आधुनिक तरिकाले केही गरौँ भन्ने जुन तपाईँहरूको सोच छ, त्यसमा चाहिँ कस्तो किसिमको बल पुग्दो रहेछ? यसरी सबैजनाले राम्रो गरेको छ है, तिमीहरूको राम्रो छ भनिदिँदाखेरि तपाईँहरूको आत्मबल चाहिँ कसरी बढ्छ होला होइन?
आत्मबल त अब त्यसै पनि बढ्ने भइहाल्यो है। अब कस्तो भन्दाखेरि अब कृषिमा चाहिँ अब अहिले जुन मान्छे जुन कृषिलाई चाहिँ जुन विगत अब समयमा चाहिँ जुन हेला गर्ने जुन प्रविधि थियो होइन, अब अहिलेको समयमा आएर चाहिँ जुन हामीले कृषि अहिले जुन जस्तै कृषि गर्दाखेरि अब अहिले हामीले चाहिँ कस्तो खालको गरेको छौँ भन्दाखेरि यसमा थप सिस्टमेटिक हिसाबले होइन, अब थोरै अब नयाँ तरिका प्रविधि अपनाएर गरेको छौँ। त्यसमा चाहिँ अब नयाँ आधुनिकीकरण पनि हुँदैछ कृषिमा भन्ने सोच हामीले पनि राखेको छौँ र हामीले जुन यो सोच राखेको छौँ त्यसलाई अरू सबैले अब सकारात्मक हिसाबले नै हेरिराख्नु भएको छ, हामीलाई प्रोत्साहन गरि नै रहनु भएको छ, त्यसप्रति हामी खुसी छौँ।
अब जस्तै वार्षिक 1 करोडको कारोबार गर्ने गरी तपाईँहरूले यो योजना अगाडि बढाइराख्नु भएको छ। 1 करोडको कारोबार गर्नको लागि तपाईँहरूको अहिलेको त 10 लाखको पुँजीले त नपुग्ला है, त्यसलाई चाहिँ बढाएर कतिसम्म लान सकिन्छ?
यस्तो छ सर, अब स्थिर सम्पत्तिका कुरा हुन् 10 लाखका कुरा होइन, सञ्चालन खर्च समेत जोड्ने हो भने लगभग हामी आधा लक्ष्यमा पुगिसकेका छौँ। र यहीँबाट तपाईँको रोटेसन पोलिसीमा जस्तै कुखुरा हाल्दा हामीले लट लट कुखुराहरू हाल्छौँ, पाडा हाल्दा पनि त्यसरी नै गर्छौँ, कागतीको पनि वर्षैभरि आम्दानी भइरहन्छ। त्यसलाई चाहिँ रोटेसन गर्ने हो भने त्यो लक्ष्यभन्दा हामी माथि पुग्न सक्छौँ छिटै।
उहाँहरू त सबैजना सकारात्मकै हुनुहुँदो रहेछ। तपाईँमा चाहिँ यो कृषि कर्ममा लागिसकेपछि आत्मबल कतिको बढिरहेछ?
होइन, एकदम म पनि एकदमै सकारात्मकै छु, एकदम खुसी छु भनौँ न, चित्त बुझ्दै भइरहेको छ। अब यस्तो छ नि त, हाम्रो चाहिँ तपाईँको खेतीको कुरा भन्दा पनि कुराको खेती धेरै हुन्छ क्या। त्यसले गर्दा हामी चाहिँ एकदम यसमा चाहिँ एकदम पोजिटिभ भएर खेतीकै कुरामा चाहिँ लागिरहेका छौँ। त्यसले गर्दा हामी सक्षमै हुन्छौँ होला भन्ने लागेको छ, पूर्ण विश्वास छ।
तपाईँहरूको यसको अलावा अरू आफ्नो आफ्नै व्यवसाय पनि छ होइन?
हजुर हजुर।
तपाईँको के छ?
मेरो चाहिँ अब पहिला चाहिँ म किचन आइटमको काम गर्थेँ होलसेल होइन, अहिले चाहिँ रिटेल पसल छ। अरू भनेको माथि हार्डवेयर पसल पनि छ मेरो, दुई चारवटा बिजनेस त्यस्तै छ। अब अहिले चाहिँ भन्नुपर्दा म एकदम किसान हो, 50% चाहिँ म किसान हो, 50% चाहिँ मेरा अरू दुई चारवटा पाटा छन्।
तपाईँहरू चाहिँ ह्यान्डसम किसान।
त्यही भनौँ अब।
यसको अलावा तपाईँको अरू के छ?
म पनि व्यापारमै संलग्न छु, व्यापारमै छु, सेवामा पनि छु, सेवा समाज सेवामा पनि छु र अहिले अब कृषि पनि मेरो अहिलेको महत्त्वपूर्ण पेसा हो।
तपाईँको?
म खासमा चाहिँ एउटा विद्यार्थी हो है। म ब्याचलर गर्दैछु अहिले, थर्ड इयरमा छु। म IT विषय पढ्छु। अब यो छोडेर चाहिँ अब हाम्रो पसल छ एउटा होइन घरमा, म अहिलेसम्म कल सेन्टर छ, म अहिलेसम्म चाहिँ अब त्यही पसल हेरिरहेको थिएँ। अहिले अब कृषिमा लागे पछाडि अब अहिले यता पनि हेरिन्छ उता पनि हेरिन्छ, अब 50-50।
तपाईँ त यहाँको व्यवस्थापकै हुनुभयो। यसको अलावा अरू पनि केही काम गर्नुहुन्छ आफ्नो व्यक्तिगत निजी?
व्यक्तिगत भन्दा पनि हाम्रो पार्टनरसिपमा म र एक मेरो दाजु दुईजनाको पार्टनरसिपमा इलेक्ट्रोनिक्स गुड्सहरू आइटमहरू हाम्रो बजारमा पसल छ, जो हाम्रो उसको घर अगाडि।
अनि यता समय दिएर त्यसको लागि पनि समय छुट्याउन सकिन्छ त?
अहिले चाहिँ टोटल्ली म यहीँ बस्दैछु, दाइसँग अब सल्लाह गरेर तपाईँ उतापट्टि हेर्दै गर्नुहोस्, म यतापट्टि हेर्दै गर्छु भनेर दाइसँग अब समन्वय गरेर म यतापट्टि टोटल्ली टाइम दिइसकेको।
उहाँहरू दुईजनाले चाहिँ व्यवस्थापकको काम गर्नुभयो, उहाँले आर्थिक पाटो हेर्नुहुँदो रहेछ, बजारको जिम्मेवारी तपाईँलाई रहेछ। यो झापा आसपासमा तपाईँको यो फार्मबाट जति कृषि उपज उत्पादन हुन्छ त्यसको बजार कस्तो छ, बजार व्यवस्थापन गर्न कति गाह्रो छ?
हजुर, बजार व्यवस्थापनमा त्यस्तो धेरै समस्या मैले चाहिँ पाएको छुइनँ अहिलेसम्म, किनभने हामीलाई चाहिने उपजै बाहिरबाट आइरहेछन्। हामीले यहीँ उत्पादन गरेको कुराहरू चाहिँ बजारसम्म पुर्याउने बाटोघाटो सवारी साधनका कुराहरू चाहिँ अब आफ्नै ठाउँमा छन्, तर डिमान्ड राम्रो छ, डिमान्ड एकदमै राम्रो छ। अर्को एउटा कुरा चाहिँ के छ भने कस्टिङको कारणले गर्दाखेरि बाहिरबाट आयातित कृषि उपजसँग हामीले कम्पिटिसन गरेर बेच्नलाई चाहिँ अलिकति समस्या चाहिँ छ।
जस्तै के केमा?
जस्तै कागतीकै कुरा गर्दाखेरि पारीबाट कागती एकदमै सस्तो मूल्यमा नेपालमा भित्रिन्छ। हामीले उत्पादन गरेका कागतीहरूले बजार भाउमा अलिकति समस्या भोगिरहेका छौँ।
सुपारी पनि राम्ररी नै बिकिरहेछ। मरिचको कुरामा पनि पारीबाट मरिच आइरहेको छ। अब त्यो मरिचको कारणले गर्दा यहाँको मरिचले पहिले जस्तो भाउ पाइरहेको छैन। कुखुराको कुरामा चाहिँ तपाईँको के छ भने पारीबाट पटक्कै आउँदैन, यहीँको उत्पादनहरूले यहीँ धान्ने हो। अहिले अब लगभग आत्मनिर्भर भएको होला कुखुरामा, मलाई त्यस्तो लाग्छ तथ्याङ्क हेर्दाखेरि होइन। त्यसमा चाहिँ केही पनि समस्या छैन।
अब यो मरिच, कुखुरा, केरा अनि सुपारी, कागती, बाख्रा, पाडा जति छन् नि, यो सबैमा थोरै लगानीमा थोरै मेहनतमा बढी फाइदा लिने चाहिँ बढी महत्त्वपूर्ण चाहिँ कुन हुँदो रहेछ?
हजुर,
अलि सजिलो चाहिँ?
सजिलो त अब काम त सबै अप्ठ्यारै हुन्छ, तर हामीले गरे मध्येका अब अलिक कम्ती पुँजी लगाएर सजिलै मेहनत कम्ती गरेर हामीले गरे मध्येकोमा चाहिँ एउटा कुखुरा देखेँ मैले, लोकल कुखुरा। यसलाई चाहिँ तपाईँको बिहान निकालिदिने, बाहिर चर्छ, एक टाइम खोले पकाएर दिन्छौँ क्या हामी, त्यो मल्खुहरू चोकरहरू ल्याएर, अनि बेलुका हुल्दिने। अनि अर्को भनेको पाडा, पाडालाई तपाईँको दिनभरि चरन, एक टाइम खोले दिएपछि पुग्यो, उसमा त्यस्तो धेरै बिरामहरू आउने समस्या पनि छैन। यो अहिले हामीले गरे मध्येमा चाहिँ यही दुईवटा अलिक सजिलो देखेँ मैले।
तपाईँसँग चाहिँ कागतीको बारेमा कुराकानी गरौँ, किन भन्दाखेरि कागतीमा चाहिँ तपाईँ अलि बढी जानकार हुनुहुन्छ है। कागतीलाई चाहिँ के के गर्नु पर्दो रहेछ?
अब कागतीलाई भनेको चाहिँ अब मेन हामीले यो बर्खाको टाइममा अलिक बेसी हेरचाह गर्नुपर्छ, किनभने अब फल पनि यतिखेर म्याक्सिमम् लागेको हुन्छ 80%। अब किराहरूको पनि प्रकोप अलिक बढ्छ क्या यो बर्खाको टाइममा चाहिँ, अनि फेदमा पानी जम्ने अनि फेद कुहिएर मर्ने यस्तो कुराहरू हुन्छ बर्खाको टाइममा। त्यो भएकोले गर्दाखेरि बर्खाको टाइममा चाहिँ यो हामीले अलिकति विचार पुर्याउनुपर्छ कागतीको बोटमा। र मङ्सिर पुस माघको टाइममा चाहिँ हामीले काँटछाँट गर्ने, मल लगाउने यी कुराहरू गर्नुपर्छ।
अनि यो सुपारी र मरिचलाई चाहिँ हामीले बढी ध्यान दिनुपर्ने कुराहरू के के हुँदो रहेछ?
हजुर, सुपारी र मरिचमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा कस्तो भन्दाखेरि यो यसलाई मेन सपोर्ट भनेको चाहिँ जुन हामीले यसको यो बगानमा जुन हामीले कुखुरा छोडेका छौँ, यसको जुन सुली छ यसले एक नम्बर मलको काम गरेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले सुपारी र यो जुन मरिच छ यसमा मलको पाटो हामीले सोच्नु परेको छैन अहिलेसम्म होइन। यो कुखुरा पाल्नुभन्दा अगाडिको जुन सुपारीको जुन त्यो वृद्धि जुन थियो होइन, क्वालिटीमा जुन थियो त्योभन्दा अब हामीले कुखुरा पाली यतादेखि एकदम राम्रो छ होइन। मलमा एकदम सपोर्ट राम्रो हामीलाई भइरहेको छ होइन। अब कस्तो भन्दाखेरि सुपारीमा त्यसै पनि अब हुर्किसके पछाडि त्यस्तो धेरै हेरचाह गर्नु पर्दैन होइन। अब भनेको त्यही हो, हामीले मलको विषयमा चाहिँ हामीले अलिकति अब टाइम दिनुपर्ने हो होइन। राम्रो मल खोजेर ल्याएर हामीले गोडमेल गर्नुपर्ने, हामीले अब त्यसलाई अब मलजल गर्नु परेन, आफै भइरहेको छ।
अब यसमा दिनानुदिन गर्नुपर्ने कुराहरू त भयो, तपाईँहरूले गरिराख्नु भएको छ। चार भाइ बसेर छलफल पनि गर्नुपर्ने हुन्छ होला।
कम्तीमा हप्तामा एकचोटि चारजना बसेर 10 मिनटदेखि लिएर आधी घन्टासम्म हामीले अब आगामी योजनाहरू के के छन्, हाम्रा आएका समस्याहरूलाई कसरी समाधान गर्ने होइन, अनि मार्केटको अवस्था के छ, हाम्रो चारो पानी दाना पानीका कुराहरूमा के समस्या आइरहेछन्, अझै सुधार गर्नुपर्ने कुराहरू के के छन् भनेर चाहिँ मजाले छलफल गर्छौँ। अर्को वित्तीय व्यवस्थापनको लागि पनि हामीले अहिले यो अलिकति असहज परिस्थितिको कारणले गर्दाखेरि सोचे जसरी गर्न सकिरहेका थिएनौँ। अब अहिले त अलिकति सहज भएको हो कि जस्तो जस्तो महसुस गरेका छौँ। त्यसको लागि प्रशस्तै टाइम निकालेर हामी छलफलमा बस्ने गरेका छौँ।
तपाईँहरू चारजना त अब यहाँको लगानीकर्ता हुनुभयो, तपाईँहरू यहाँ सरिक हुने कुरो हुँदै भइहाल्यो नै। तपाईँहरू अलावा अरूलाई पनि रोजगारी दिनुभएको छ होइन?
रोजगारीमा हुनुहुन्छ हामीसँग 8-10 जना मान्छे हुनुहुन्छ। अहिले कागतीको सिजन भएकोले गर्दा 6 जना मान्छे चाहिँ बाहिरबाट हायर गरेको छ यो कागती टिप्नलाई, अनि 4 जना मान्छे चाहिँ कन्टिन्यू हुनुहुन्छ हामीसँग यहाँ।
अब यो 2 वर्षको अवधिमा ट्याक्कै कति कमाउनु भयो त तपाईँहरूले?
यस्तो छ, अब कमाउने ठ्याक्कै भन्दाखेरि पनि हाम्रो यो कुखुराबाट चाहिँ कस्तो छ भने प्रति कुखुरा हामीले 250 रुपियाँ गोटाले आम्दानी गरेका छौँ। एउटा कुखुराबाट त्यसका सबै लागत खर्चहरू कामदारलाई दिएको, अब मर्छन् नि त कति 5% त हाम्रो मर्नेमै राखेको छ हामीले, त्यो सबै कटाउँदा 250 रुपियाँ एउटा पिसमा नाफा देखिएको छ। कागतीमा भनेको तपाईँको त्यही वार्षिक 4 लाखदेखि 5 लाख रुपियाँ बच्छ। अब पाडा त भर्खर हालिँदैछ। अब सुपारी मरिचको चाहिँ कस्तो छ भने तपाईँको हामीले यहाँ जति पनि भाडा तिर्छौँ नि जमिनको, त्यो जमिनको भाडा र यहाँ कामदारहरूलाई दिने केही खर्च यसले उठाउँछ।
अब हामी कुराकानीको अन्तिमतिर छौँ, तपाईँबाट कुराकानी टुङ्ग्याउँला। यदि यो भिडियो कसैले हेर्नुभएको छ र सामूहिक रूपमा हामी कृषि कर्म गर्छौँ भनेर कसैले सोच्नु भएको छ भने तपाईँहरू चारैजनाको सल्लाह सुझाव के रहन्छ, एकमुष्ट रूपमा तपाईँबाट दिनुहोला।
अब हामीले दिने सल्लाह सुझाव यस्तो कस्तो हुन्छ भन्दाखेरि अब कोही हामी जस्तै कुनै टिम भेला भएर अथवा एकलौटी रूपमा कृषिमा अब केही गर्न चाहनुहुन्छ भने होइन, हामीबाट दिने सन्देश के हो भने हामीले जुन अरूको देशमा जुन जाने चलन छ त्यो त्यागेर हामी आफ्नै देशमा के गर्न सक्छौँ होइन। कृषि प्रधान देश हो होइन, माटो उर्वर छ अनि हावापानी राम्रो छ। अब हामीले जुन यो बोट बिरुवा छ, बोट बिरुवा पनि हामीले लगभग नेपालमा हामीले धेरै प्रकारको फलफुलदेखि लिएर भनौँ, सागसब्जी भनौँ होइन, धेरै प्रकारको हामीले यो खेती गर्न सक्छौँ। गइराख्नु पर्दैन विदेश होइन, अब यहीँ गर्दा पनि हुन्छ। त्यसमा अब थप अब गभर्मेन्टले पनि केही सपोर्ट दिँदाखेरि अब सानो स्केलमा गर्दा प्रोफिट सानै हुन्छ, ठुलो स्केलमा गर्दा प्रोफिट पनि ठुलै भइहाल्छ। अब जुनै पनि नेपालीले भनौँ न सोच राख्दाखेरि अब गभर्मेन्टले केही सपोर्ट गर्यो भने उहाँहरूले पनि गर्न सक्नुहुन्छ। सकारात्मक सोच राखौँ। गभर्मेन्टलाई पनि हाम्रो के अपिल छ भने जुन हामी जस्तो अब युवकहरू कृषिमा केही गर्न चाहनुहुन्छ भने उहाँ हामीलाई सपोर्ट गर्नुहोस् होइन, अब उत्साहन दिनुहोस्, प्रोत्साहन गर्नुहोस् होइन।
हस्, हुन्छ। अन्तिम भनिहालेँ, तपाईँहरूलाई मनमा लागेको यो चाहिँ बोल्न पाए भए हुन्थ्यो, यो सोधिदिएको भए हुन्थ्यो भन्ने केही?
बोल्नुपर्ने कुराहरू लगभग लगभग सबै समेटियो होला होइन। फेरि पनि हामी त्यस्तो हाम्रा कुराहरू केही राख्नु परेमा हामी फेरि तपाईँहरूलाई सम्झिनेछौँ। एउटा कुरा, हाम्रो वेबसाइट पनि छ है, buddhashantiagro.com, त्यहाँ गएर हामीलाई फलो गरिदिनु होला, हेरिदिनु। सल्लाह सुझावको धेरै अपेक्षा गरेको छु है मैले।
तपाईँहरू चारैजनालाई धेरै धेरै धन्यवाद छ हामीसँग गफ। दर्शकवृन्द, अहिले तपाईँ nepalchitra.com हेरिरहनु भएको छ। आज हामीले बुद्ध शान्ति कृषि फार्म सञ्चालन गरिराख्नुभएका चारजना युवासँग गरिएको कुराकानी तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। उहाँसँग गरिएको कुराकानी, उहाँहरूले सुरु गर्नुभएको यो पेसा व्यवसायको बारेमा तपाईँलाई केही भन्न मन लागेको छ भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्नको लागि nepalchitra.com को युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ nepalchitra.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।